पुस्ता फेसबुक, टिकटक र रिलको पछि कुदिराख्नु भएको छ। त्यो युवा पुस्तालाई म आग्रह गर्न चाहन्छु, तपाईँ आफ्नो भविष्य उज्जवल भएको देख्न चाहनुहुन्छ, तपाईँको पुर्खाले नासोको रूपमा तपाईँलाई सुम्पिएको यो स्वाधीन नेपाललाई आउने पुस्तालाई पनि त्यतिकै स्वतन्त्र र स्वाधीन रूपमा, अखण्ड रूपमा बुझाउन चाहनुहुन्छ भने टिकटक, रिल र फेसबुकको पछि लागेर होइन, यथार्थको धरातल टेकेर हलो चिन्हमा मतदान गर्न म आग्रह गर्न चाहन्छु।
यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीको बहुमत आएर हाम्रा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनज्यू प्रधानमन्त्री हुनुभयो भने हाम्रै पालामा यो देश बन्छ।
मैले भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मौका दिनुहोस्। यस क्षेत्रको मात्रै कुरा गर्ने हो भने एकचोटि कुन्ती देवी पोखरेललाई तपाईँहरूले जिताएर पठाउनुहोस्। मेरो हातलाई बलियो पार्नको लागि पनि कुन्ती देवी पोखरेललाई पठाइदिनुहोस्। यो क्षेत्रको अहिलेसम्म हुन नसकेको विकास निर्माणको कुरा होस्, चाहे सम्पदा संरक्षणको विषय होस्, पर्यटकीय क्षेत्रको विकासको कुरा होस्, हामीले नजिकबाट हेरेका छौँ। यहाँ ठुलो काम गर्नु पर्दैन, अलिकति मात्रै दृष्टि दिए पुग्छ, हामी गर्छौँ। त्यो विकास निर्माणको कुरा त हाम्रो जिम्माको कुरा नै भयो, त्यो हामी जिम्मा लिन्छौँ। तर त्योभन्दा पनि ठुलो कुरा तपाईँको अमूल्य मतलाई प्रयोग गरेर हामी यसलाई सम्पूर्ण नेपालीलाई जोड्ने अवसरको रूपमा, अस्त्रको रूपमा तपाईँको मतलाई हामी प्रयोग गर्छौँ।
गर्दछु। पर पर बसेर हेरिरहनु भएका साथीहरूलाई पनि नजिकै आएर उहाँको स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
तिमीलाई एकदम धेरै धेरै आशीर्वाद छ। ल
राष्ट्रिय
यो जित कसको? यो जित कसको?
राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देन खरीमा आइसक्नु भएको छ।
आयो। यो जित कसको? यो जित कसको?
राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देन
आयो आयो।
अहिले यहाँको माहौल अत्यधिक रूपमा भइरहेको छ र देश दौडामा रहनुभएका राजेन्द्र लिङ्देन यति बेला खरीमा आइसक्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 की उम्मेदवार कुन्ती देवी पोखरेललाई जिताउन र आज यहाँ आमसभालाई सम्बोधन गर्नको लागि यति बेला राजेन्द्र लिङ्देन तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा।
राजा सहितको बनाउँछु ऐन। प्रधानमन्त्री
यो जित कसको?
यति बेला देख्न सक्नुहुन्छ राजा खरीको सक्रियतामा यति बेला राजेन्द्र लिङ्देनलाई बाजाबालासहित स्वागत गरिरहेको दृश्य पनि यहाँलाई हामीले देखाइरहेका छौँ।
यो जित कसको? दुई नम्बर क्षेत्र के भन्छ? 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 दुई नम्बर क्षेत्र के भन्छ?
अब भविष्यको प्रधानमन्त्री राजेन्द्र लिङ्देन, राजा सहितको माग्छु ऐन, प्रधानमन्त्री राजेन्द्र लिङ्देन।
पछाडि दाइ ए
लोकप्रिय नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनज्यू आइसक्नु भएको छ र हाम्रो यो छोटो मिठो कार्यक्रम अब
यहाँ कहाँ हो त?
बजेट छुटेको हुन्छ नि, त्यो बजेटले एउटा बाटो पनि सम्पन्न गर्ने बजेट पुग्दैन। बजेट जाँदा पनि बजेट रोकिरहेको अवस्था हुन्छ। धेरै काम गर्नुपर्ने अवस्था छ त्यहाँ। यो काम गर्नलाई अहिले नीति निर्माण तहमा त म जान्छु नै, यो क्षेत्रको विकाससँग नि जोडिन चाहन्छु म। तपाईँहरूको यति ठुलो यतिखेर सहयोगको आशा पनि राखेकी छु। म तपाईँहरूको हरेक पल हरेक क्षण यही सँगै हुनेछु र चुनाव हार्दा पनि सँगसँगै रहेको यो छोरी, यो बहिनीलाई यतिखेर यो क्षेत्रको आवश्यकता सम्झिनुहोस्। यो 5 वर्ष यहाँ यो क्षेत्रको विकासका लागि र यो देशको विकासका लागि र यो देशका युवाहरूको लागि मेरो उम्मेदवारी हो। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो चुनाव भनेको सामान्य चुनाव पनि होइन। जेएनजी आन्दोलनमा ती युवाहरूको रगतले अब देशले केही खोजिरहेको छ। देश परिवर्तन गर्नुपर्नेछ, यो देश बनाउनु पर्नेछ र युवाहरूको भविष्य यो देशमा सुरक्षित होस् भन्ने हामीहरूको चाहना पनि छ। आदरणीय व्यक्तित्वहरू, युवाहरूको भविष्य बन्न र यो देश बन्नका लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नै पर्छ र यो देशभरिको माहौल पनि अहिले हलोमय छ। यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीको बहुमत आएर हाम्रा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनज्यू प्रधानमन्त्री हुनुभयो भने हाम्रै पालामा यो देश बन्छ। आदरणीय व्यक्तित्वहरू, म धेरै बोलिरहनु भन्दा नि आजका प्रमुख व्यक्तित्व, प्रमुख अतिथि आदरणीय राजेन्द्र प्रसाद लिङ्देनज्यू, हाम्रा आदरणीय अध्यक्षज्यू र देशकै केन्द्रबिन्दु भन्छु म, देशकै आशाका केन्द्रबिन्दु यहाँ हुनुहुन्छ। उहाँकै मुखबाट धेरै कुरा सुन्ने रहर पनि छ। धेरै धेरै धन्यवाद।
कुराहरू राख्ने मौका मिलाएर यहाँ उपस्थित भएको छु। मलाई यो वातावरण जुटाइदिने सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी अहिले चाहेर नचाहेर निर्वाचनको मुखमा पुगिसकेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो 23-24 गतेको विद्रोहपछि लगत्तै नै आफ्नो धारणा सार्वजनिक गरेको थियो कि जुन विद्रोह भयो त्यो केवल एउटा उमेर समूहको नामबाट गरिए पनि त्यो एउटा उमेर समूहको मात्रै थिएन, त्यसमा आम जनताको सहभागिता थियो र त्यो आन्दोलन गर्न गराउनको लागि कसैको योजना पनि थियो होला, चाहना पनि थियो होला, तर त्योभन्दा बढ्ता प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा केही सीमित राजनैतिक दल र तिनका पनि मुठीभर नेताले देशमा जुन प्रकारको लुटतन्त्र मचाए र जुन अकर्मण्यता, भ्रष्टाचार व्यापक रूपमा बढेर गयो, त्यसप्रतिको आक्रोश थियो र अहिलेको अव्यवस्थाको विरुद्धको आवाज थियो। त्यसकारण हामीले भन्यौँ कि त्यो आन्दोलन 84को चुनाव 82मा गर्नको लागि मात्रै थिएन र 84को चुनाव 82मा गराउँदा मात्रै यो देशको समस्या समाधान हुँदैन। त्यसकारण यो देशलाई दीर्घकालीन रूपमा शान्ति, स्थायित्व प्रदान गर्ने र देशमा फेरि लामो समयसम्म कसैले आन्दोलन नगर्नुपर्ने, विद्रोह गर्नु नपर्ने परिस्थिति निर्माण गर्ने हो भने चुनावभन्दा अगाडि एउटा राष्ट्रिय सहमति निर्माण गर्नु पर्यो। नेपालमा निषेधको राजनीति त लामो समयसम्म चल्यो। कुनै बेला राजाले राजनीतिक दलहरूलाई पाखा लगाउने काम भयो होला, कुनै बेला राजनैतिक दलहरूले राजालाई पाखा लगाउने काम भयो होला, तर यो निषेधको राजनीति, पाखा लगाउने राजनीति देशको लागि फापसिद्ध भएन भन्ने कुरा, देशको लागि उपयुक्त भएन भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यसैले अब कसैले कसैलाई पाखा लगाउने होइन, कसैले कसैलाई निषेध गर्ने होइन, अब सबै मिलेर जानुपर्छ। सबै मिलेर जानको लागि फेरि पनि भन्छु, राजा, राजनीतिक दल र नवयुवा पुस्ताको बीचमा नयाँ समझदारी गरौँ र त्यो नयाँ समझदारीबाट देशलाई निकास दिउँ र अनि चुनावमा जाउँ भनेर हामीले बेलैमा सुझाव दिएका थियौँ। तर आज जबरजस्त सबै समस्याको समाधान यही चुनाव हो भन्ने ठानेर चुनावमा मुलुक पसिसकेको छ र मुलुकलाई जबरजस्त चुनावतर्फ अगाडि बढाइएको छ। यो सन्दर्भमा एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावबाट भाग्ने कुरा आउँदैन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चुनावलाई फेरि पनि राष्ट्रिय सहमति प्राप्त गर्ने एउटा आन्दोलनकै रूपमा उपयोग गर्ने निर्णय गरेर हामी तपाईँका बीचमा निर्वाचनमा भाग लिएर आएका छौँ। त्यसकारण म सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, यो चोटिको चुनाव एक थान सांसद चुन्ने चुनाव मात्र होइन, एउटा सरकार निर्माण गर्ने चुनाव मात्र होइन। अहिले हामी विशिष्ट परिस्थितिका बीच यो निर्वाचनमा प्रवेश गरेका छौँ। त्यसकारण यो चुनाव म जोड दिएर भन्न चाहन्छु, फेरि पनि भन्छु, एक थान सांसद चुन्ने चुनाव मात्र होइन, एउटा सरकार बनाउने चुनाव मात्र होइन। अहिले हामी यस्तो परिस्थितिमा छौँ, देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा छ। त्यसकारण देशलाई केन्द्रमा राखेर नेपाल प्रथम, नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर तपाईँ हरेक मतदाताले आफ्नो अमूल्य मत प्रयोग गर्नभन्दा अगाडि हजारचोटि सोचेर मात्रै मतदान गर्नुहोस्। पटक पटक असफल भएकाहरू, कुनै दृष्टिकोण स्पष्ट नभएकाहरूलाई मतदान दिएर गरेर फेरि पनि हामीले गल्ती गर्ने कि नगर्ने त्यो चोइस तपाईहरूको हातमा छ। हामी भन्न आएका छौँ, यो देशमा शान्ति, स्थिरता र विकासका लागि तपाईले खोजेको एकमात्र विकल्प, जो विकल्प विकल्प भन्नुहुन्छ, पुरानाहरू काम लागेनन्, भ्रष्ट भए, बिग्रिए भनेर तपाईले जसरी दोष दिइराख्नु भएको छ र एउटा विकल्प खोजिराख्नु भएको छ, त्यो विकल्प भनेको राप्रपा मात्रै हो। आज राप्रपाले मात्रै अब नयाँ पुराना सबै शक्तिहरूलाई मिलाएर अगाडि जान सक्छ। आज देशमा कुनै समन्वयकारी शक्ति छ, देशलाई केन्द्रमा राखेर कुनै पार्टीले काम गरिराखेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यसैले आगामी संसदमा एउटा बलियो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति जरुरी छ। त्यसकारण म भन्न चाहन्छु, चाहे त्यो राष्ट्रियताको सवालमा होस्, चाहे सुशासनको सवालमा होस्, चाहे त्यो विकास निर्माणको सवालमा होस्, हामी हरेक अग्नि परीक्षामा खरो उत्रेर आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई आफ्नो अमूल्य मतदान गरेर देश बनाउने र बचाउने अथवा देश बचाउने र बनाउने हाम्रो अभियानमा साथ दिन म सम्पूर्ण यस क्षेत्रका मतदाताहरूलाई, सम्पूर्ण देशवासीलाई हार्दिक अपिल गर्न चाहन्छु। मैले जहाँ जाँदा पनि भनेको छु र यहाँ पनि भन्छु, तपाईँ काङ्ग्रेसका साथीहरूले कहिले रुखमा दिएर पस्ताउनु भएको होला, एमालेको साथीहरूले आफ्नो पार्टी भन्दै सूर्यमा भोट दिएर पस्ताउनु भएको होला, तपाईँ हसिया हतौडामा भोट दिएर माओवादी भन्ने साथीहरू पस्ताउनु भएको होला, अनेक पार्टीमा रहनुभएका साथीहरू तपाईहरूले विगतमा आफ्नो पार्टी भनेर, आफ्नो पार्टीको चिन्ह भनेर मान्छे मन पराएर नपराएर पनि भोट दिनुभयो, भोट दिएर तपाईँ पस्ताउनु भएको होला। यो केवल काङ्ग्रेस, एमाले, माओवादीको कुरा मात्र होइन, एक चुनाव मात्रै भाग लिएको घन्टी पार्टीमा पनि भोट दिएर तपाईँ कति मानिसहरू पस्ताउनु भएको होला। तर म आज यहाँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र आह्वान पनि गर्न चाहन्छु, तपाईँ काङ्ग्रेसमै बस्नुहोस्, तपाईँ एमालेमै बस्नुहोस्, अब पूर्व माओवादी भन्नु पर्यो त्यतै बस्नुहोस्, घन्टी पार्टीमै बस्नुहोस्, केही छैन, कोही बात छैन। तर योचोटि तपाईँले हलो चिन्हलाई आफ्नो साझा चुनाव चिन्ह ठानेर आफ्नो अमूल्य मत प्रदान गर्नुहोस्। तपाईँले रुखलाई दिएर काङ्ग्रेसका साथीहरू पस्ताउनु भएको होला, सूर्यलाई भोट दिएर एमालेको साथीहरू पस्ताउनु भएको होला, घन्टीलाई भोट दिएर घन्टी पार्टीका साथीहरू पस्ताउनु भएको होला। तर तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, घन्टी पार्टी भएर पनि हलो चिन्हमा भोट दिएर कहिले पश्चाताप गर्नुपर्ने छैन। तपाईँले पश्चाताप गर्नुपर्ने, तपाईँले दुःख मान्नुपर्ने कुनै पनि क्रियाकलाप राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने छैन मात्र होइन, तपाईँको त्यो अमूल्य मतलाई देश जोगाउने एउटा अस्त्रको रूपमा हामीले प्रयोग गर्नेछौँ। त्यसकारण फेरि पनि भन्छु, आज जुन पार्टीमा बसेर पनि हलो चिन्हमा भोट दिन पाइन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउन पाइन्छ। त्यसमाथि पनि यस क्षेत्रको सुपरिचित व्यक्तित्वलाई, सामाजिक व्यक्तित्वलाई हामीले आफ्नो उम्मेद्वारको रूपमा उठाएका छौँ। कुन्ती देवी पोखरेल आज प्रत्येक व्यक्तिले चिनेको एउटा सामाजिक व्यक्तित्व, एउटा इमान र निष्ठामा अडेको व्यक्तित्व, उसलाई मतदान गर्नु भनेको फेरि पनि भन्छु, देश बचाउने र बनाउने आन्दोलनमा योगदान गर्नु हो। कुन्ती देवी पोखरेल केवल राप्रपाको उम्मेद्वार मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादी, घन्टी पार्टी सबैले आफ्नो साझा उम्मेद्वार मानेर मतदान गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। साझा उम्मेद्वारको रूपमा सहयोग गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। विकास निर्माणका जहाँसम्म कुराहरू छन्, जहाँसम्म सुशासनका कुराहरू छन्, तपाईँले सुशासन खोज्नु भएको हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो सुशासनमा प्रतिबद्ध र सबै परीक्षामा खरो उत्रेको पार्टी अर्को कुन छ नेपालमा? हामीले अहिले यति धेरै बेथिति बढेको, यति धेरै भ्रष्टाचार बढेको समयमा पनि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यता बोकेर हिँडेका छौँ। त्यति मात्र होइन, त्यो पार्टीको अध्यक्षले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मात्र होइन, व्यक्तिगत रूपमा आफूले यति लामो राजनीतिक जीवन यात्रामा वार्ड अध्यक्षदेखि देशको उप प्रधानमन्त्रीसम्म हुने यात्रा पुरा गर्दाखेरि पनि एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्ने तागत राख्छ। मैले मेरो निर्वाचन क्षेत्रमा पनि गएर मेरो प्रतिद्वन्द्वीहरूलाई ललकारेर भनेको छु, तपाईँहरूले धेरै मेहनत गर्नु पर्दैन, राजेन्द्र लिङ्देनले एक रुपियाँ कहीँ भ्रष्टाचार गरेको छ, कुनै समय राजेन्द्र लिङ्देनलाई काम लिनु पर्दाखेरि एक रुपियाँ घुस खुवाएको छु भन्ने कोही मान्छे पक्रेर ल्याउनु भयो र प्रमाणित गर्नुभयो भने मेरो सम्पूर्ण राजनीतिक जीवन छोडेर तपाईँको नोकर बस्न हिँड्छु, तपाईँलाई चुनाव सघाएर हिँड्छु भनेर भनेको छु। यदि हामी इमान र निष्ठाको राजनीतिमा समेत खरो उत्रेका छौँ। हामी इमान्दार मात्रै छैनौँ, हामी निष्ठामा मात्रै छैनौँ, पर्यो भने भ्रष्टाचारीहरूको टाउकोमाथि जाँतो पनि चलाउन सक्छौँ भन्ने कुरा पनि हामीले भ्रष्टाचारको छानबिन गर्न पाउँदाखेरि, हामीले जिम्मेवारी पाउँदाखेरि गरेर देखाएका छौँ। त्यसकारण सुशासन चाहनुहुन्छ, परिवर्तन चाहनुहुन्छ, त्यो सुशासन चाहनेहरूको पनि पार्टी राप्रपा हो, सुशासन चाहनेहरूको पनि साझा चिन्ह हलो हो। त्यसकारण हलोमा मतदान गर्न म आग्रह गर्न चाहन्छु। विकास र निर्माणको कुरा त हामीले हाम्रो घोषणापत्रमा लेखेका छौँ स्पष्ट ढङ्गले। यो देशलाई कसरी 5-10 वर्षभित्रमा अन्य देशहरूको तुलनामा पुर्याउन सकिन्छ, यही देशभित्र गरिखाने वातावरणको कसरी निर्माण गर्न सकिन्छ, हामीले स्पष्ट आफ्नो दृष्टिकोण राखेका छौँ। विकासको सवालमा मेरो निर्वाचन क्षेत्र हेर्न जानु भनेर मैले धेरैलाई भन्ने गरेको छु। सांसद एउटा कार्यकारी पद त होइन, सांसदले सबै कुरा त गर्दैन, तर फेरि पनि मैले जिम्मेवारी प्राप्त गरेपछि मेरो निर्वाचन क्षेत्रमा कुन प्रकारको परिवर्तन भयो हेर्न आउन म सबैलाई आग्रह गर्छु। हेरेर मात्रै मतदान गरे पनि हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी काम गर्छ भन्ने कुरा। त्यसकारण एकचोटि मैले भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मौका दिनुहोस्। यस क्षेत्रको मात्रै कुरा गर्ने हो भने एकचोटि कुन्ती देवी पोखरेललाई तपाईँहरूले जिताएर पठाउनुहोस्। मेरो हातलाई बलियो पार्नको लागि पनि कुन्ती देवी पोखरेललाई पठाइदिनुहोस्। यो क्षेत्रको अहिलेसम्म हुन नसकेको विकास निर्माणको कुरा होस्, चाहे सम्पदा संरक्षणको विषय होस्, पर्यटकीय क्षेत्रको विकासको कुरा होस्, हामीले नजिकबाट हेरेका छौँ। यहाँ ठुलो काम गर्नु पर्दैन, अलिकति मात्रै दृष्टि दिए पुग्छ, हामी गर्छौँ। त्यो विकास निर्माणको कुरा त हाम्रो जिम्माको कुरा नै भयो, त्यो हामी जिम्मा लिन्छौँ। तर त्योभन्दा पनि ठुलो कुरा तपाईँको अमूल्य मतलाई प्रयोग गरेर हामी यसलाई सम्पूर्ण नेपालीलाई जोड्ने अवसरको रूपमा, अस्त्रको रूपमा तपाईँको मतलाई हामी प्रयोग गर्छौँ। आज देश हेर्नुहोस्, तपाईँ हामीले सामान्य आँखाले देखे जस्तो अवस्थामा छैन। आज नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट बाहिर गइसक्यो। तपाईँहरू काठमाडौँका यो राजधानीका नागरिकहरू साँची हुनुहुन्छ। आज देश हाम्रो हातमा रहेछ कि रहेनछ, कुन प्रकारको वैदेशिक हस्तक्षेप, कुन प्रकारको विदेशीहरूको चलखेल, त्यो तपाईँहरूले देख्नु भएको छ। त्यसकारण लहे लहेमा फेसबुक हेरेर, टिकटक हेरेर, रिल हेरेर भोट दिएर आफ्नो भविष्य बिगार्ने काममा आफ्नै हातलाई प्रयोग नगर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र खास गरी युवा पुस्ता जसले फेसबुक, टिकटक र रिलको पछि कुदिराख्नु भएको छ, त्यो युवा पुस्तालाई म आग्रह गर्न चाहन्छु, तपाईँ आफ्नो भविष्य उज्जवल भएको देख्न चाहनुहुन्छ, तपाईँको पुर्खाले नासोको रूपमा तपाईँलाई सुम्पिएको यो स्वाधीन नेपाललाई आउने पुस्तालाई पनि त्यतिकै स्वतन्त्र र स्वाधीन रूपमा, अखण्ड रूपमा बुझाउन चाहनुहुन्छ भने टिकटक, रिल र फेसबुकको पछि लागेर होइन, यथार्थको धरातल टेकेर हलो चिन्हमा मतदान गर्न म आग्रह गर्न चाहन्छु। आज देशमा दुईटा बाटो छन्। एउटा बाटो प्रचण्ड पथ, जसमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अथवा अहिलेको तमाम विकृतिहरू छन्। अर्कोतर्फ पृथ्वी पथ, जसले राष्ट्रिय प्रजातन्त्र पार्टीले अङ्गीकार गरेको छ। त्यसकारण गणतन्त्र ठिक छ, धर्मनिरपेक्षता ठिक छ, सङ्घीयता ठिक छ भन्ने हो भने प्रचण्ड अहिले पनि जिउँदैछन्। प्रचण्डले ल्याएको व्यवस्था, प्रचण्डले ल्याएको विचार, प्रचण्डले के चिन्ह लिएर उठेका छन् त्यतै भोट हाल्नुहोस्। यो काङ्ग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त उनको विचारको पछि लागेका पार्टी नै हुन्। त्यस कारणले त्यता लागेर अल्मलिनै पर्दैन। प्रचण्डलाई जिम्मा दिनुहोस्। होइन, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता ठिक छैन मात्र होइन, यसले देशलाई बर्बाद गर्यो। हामी विकास निर्माणको सवालमा पछाडि पर्यौँ भन्ने कुरा मात्र होइन, देशै नरहने अवस्थातिर देश गयो भन्ने तपाईँलाई लाग्छ भने त्यसको एक मात्र विकल्प, त्यसको खारेजीको मुद्दा बोकेर हिँडेको, पृथ्वी पथलाई आफ्नो मार्गदर्शक सिद्धान्त मानेर हिँडेको पार्टी भनेको राप्रपा हो। त्यसकारण तपाईँले विकल्प खोजेको हो भने राप्रपालाई आफ्नो अमूल्य मत दिनुहोस् भन्ने आग्रह गर्दै तपाईँहरू सबले मेरा कुराहरू सुनिदिनु भयो, आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुन्ती पोखरेललाई विजयको शुभकामना दिन चाहन्छु र हाम्रा कार्यकर्ता साथीहरूलाई भन्छु, अब आजबाट म पनि आफ्नो निर्वाचन क्षेत्रमा भोट माग्न जाने निर्णय गरेको छु। त्यसकारण अब हाम्रो भेट विजय जुलुसमा हुनेछ। हामी विजय जुलुसमा भेट्नेछौँ। धेरै धेरै धन्यवाद। भोट केमा? भोट केमा? भोट केमा? हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अत्यन्तै व्यस्तताको कारण।